गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा आज खरसाङमा गोर्खाल्याण्ड र स्थायी राजनीतिक समाधान विषय सङ्गोष्ठी सम्पन्न भयो। गोजामुमोको अध्यक्ष विमल गुरुङको विशेष उपस्थितिमा आयोजित उक्त कार्यक्रममा आसाम लगायत विभिन्न स्थानका बुद्धिजीवीहरूले वक्तव्य राखेका थिए। सङ्गोष्ठीमा डाक्टर विनोद सुन्दास, डाक्टर पल्लव भुजेल, रोशन गिरी र पूर्व आइपिएस नर्बु छिरिङ भुटिया लगायतले छुट्टै राज्य, जनजातिको मुद्दा र केन्द्रले दिन खोजेको संवैधानिक व्यवस्थाको उपयुक्तताबारे चर्चा गरे। वक्ताहरूले पहाडको लागि कुन संवैधानिक ढाँचा सही हुन्छ भन्ने प्राविधिक पक्षमाथि जोड दिएका थिए। कार्यक्रमको सञ्चालन उमेश कार्की डोलीले गरेका थिए।
तपाईँहरूको इन्टेलेक्चुअलसँग अवश्य पनि बसाउनेछौँ। त्यो प्रतिश्रुति हामी तपाईँहरूलाई प्रदान गर्छौँ। पहिलोचोटि विशेष गरी हामी बिटिआर गोर्खा समाज, म सभापति भएको 20मा हो र त्यस अगाडि बिटिसी चुक्ति भएको थियो, बिटिसी एग्रिमेन्ट भएको थियो। त्यसमा हामीलाई त्यति थाहा छैन, तर त्यस पछाडि फेरि 2020मा बिटिआर एग्रिमेन्ट भयो र त्यसमा चाहिँ हामी पनि स्वतः संलग्न भएर त्यहाँ कतिवटा क्लोजलाई निर्माण गर्ने पक्षमा हाम्रो पनि साथ सहयोग त्यहाँका जुन स्टेक होल्डरमा रहेको थियो र त्यो स्टेक होल्डर एउटा सिसिबिटिआरओ भनेको चाहिँ Coordination Committee of BTR Organisation, मतलब जति पनि संस्था सङ्गठनहरू छन् त्यहाँ, जस्तै हामी गोर्खाको हौँ, बिटिआर गोर्खा समाज, राजवंशीको छ, सन्तालको छ, आदिवासीको छ, विभिन्न जनगोष्ठीको अर्गनाइजेसनहरूलाई लिएर एउटा যৌथ मञ्च बनेको थियो सिसिबिटिआरओ। र त्यसमा त्यसले नपुगेका धाराहरूलाई आफ्नो आफ्नो जाति जनगोष्ठीको एसपिरेसनहरूलाई समावेश गरेर यो नयाँ बिटिआर चुक्ति गरेको थियो। र त्यसमा हामीले पनि एज ए बिटिआर गोर्खा समाजले हामीले त्यहाँ एउटा पक्ष हामी हाल्न त्यतिखेर सक्षम भएको थियौँ कि Gorkha Cultural and Research Centre भनेर 9.6 करोडको एउटा हामीले भवन रिसर्च सेन्टर हामीले चिराङमा निर्माण भइरहेको छ। अहिले त्यसको 60% कम्प्लिट भएको छ। Within 6 months that will be complete, 6 वा 7 month। त्यो प्याकेज हाम्रो लागि होइन, त्यो इतिहास हो। भोलि 100 वर्ष पछाडि आए पनि एमओएसमा पनि आएको छ त्यो एग्रिमेन्टमा, त्यो भोलि 100 वर्ष पछाडि हामी नरहँदा पनि हाम्रा आउने पिँढीले यहाँ चाहिँ गोर्खाहरू थिए र रहनै त यो कल्चरल सेन्टर बनियो भने इतिहास बनियोस् भनेर नै त्यो हालिएको। त्यसबाट हामीले केही त्यसको इकोनोमिक लाभ छैन, तर ऐतिहासिक पक्षमा हाम्रो जातिको अस्तित्व त्यहाँ रहन्छ भनेर नै त्यो हालिएको। र गोर्खाल्यान्डको सन्दर्भमा कुरा गर्दाखेरि हामी जब पहिला मैले यहाँ अलिकति बिर्सेछु, सम्माननीय सभापतिज्यू र यहाँ उपस्थित जति पनि आमन्त्रित अतिथि, स्कोलरहरू, बुद्धिजीवीहरू, तपाईँहरू टाढो विभिन्न पार्टीबाट सहभागी हुने बुद्धिजीवीहरू, मलाई त्यति दार्जिलिङमा कुन कुन पार्टी छ त्यति याद छैन, समग्रमा समेटे र तपाईँहरूले नराम्रो नलिनु होला। गोर्खाल्यान्डको सन्दर्भमा हामी जब यहाँको ऐतिहासिक पक्षलाई हेर्छौँ त्यतिखेर देख्छौँ हामी 1907बाट हिल्स स्टेट काउन्सिलले एसोसिएसनले सुरु गरेको यो आन्दोलन आज 100 वर्ष नागिसक्दा पनि हामी जहाँको त्यहीँ छौँ। के यसरी नै हामी गोर्खा पल्टिरहने, लडिरहने, सुतिरहने, आफ्नै आफ्नै ढुङ्गा हानिरहने त? प्रश्न यहाँ उत्पन्न भएको छ। आजका युवा जमातले, आजका युवा पिँढीले यो कुरालाई सोच्नु पर्नेछ। तपाईँहरूले रिसर्च गर्नुपर्नेछ। आज 50 वर्ष आन्दोलन गरेर, 25 वर्ष आन्दोलन गरेर विभिन्न काउन्सिलले युपी लिएर विभिन्न क्षेत्रमा विभिन्न जाति जनगोष्ठीले आफ्नो अधिकार हस्तक्षेप गरिसके, प्राप्त गरिसके, तर आज 100 वर्ष नाग्दा पनि गोर्खाल्यान्डले आफ्नो अधिकार, आफ्नो इतिहास, आफ्नो पहिचान किन पाउन सकेको छैन त? यो एउटा रिसर्चको विषय हो। किन पाउन सकिरहेको छैन? हामीले यो रिसर्च गर्नु जरुरी छ। अब यहाँ हाम्रो क्यारेक्टरै यस्तो हो, खुट्टा तान्ने बानी त छँदैछ सबैको। अब जहाँ पनि छ यो, जहाँ पनि हुन्छ, not only गोर्खामा त यो हुन्छ नै। अब यहाँ दार्जिलिङ तराई डुवर्समा एउटा संवैधानिक व्यवस्था प्रदान गर्ने सेन्ट्रल केन्द्रीय सरकारले आफ्नो इच्छा देखाएर यहाँ इन्टरलोकेटर एपोइन्ट पनि गरेको छ। त अब त्यो इन्टरलोकेटरलाई हामीले के सुझाव दिने त प्रश्न त्यहाँ खडा भएको छ। के अब फेरि पनि हामी गोर्खाल्यान्डको आन्दोलनलाई फेरि 100 वर्ष चर्काएर लाने कि जुन चाहिँ संवैधानिक व्यवस्था छ त्यसलाई नै थापेर त्यसलाई चलाउँदै गर्दै फेरि आन्दोलन पनि यथावत राख्ने कि अब तपाईँहरूको हातमा छ यो कुरा। किनभने तपाईँहरू यहाँको स्टेक होल्डर हो, हामी होइन, हामी आउटसाइडर हौँ। हाम्रो चाहिँ यो पहिचानको एउटा मुकुट हो। आसामबाट विभिन्न भारतमा छरिएर बसेका गोर्खाहरूको यो मुकुट हो। हामी टाढाबाट तपाईँहरूको यहाँ पोलिटिकल राजनीतिक उथल पुथललाई क्यामेरा लिएर दूरबीन लिएर हेरिरहेका छौँ, अब्जर्भेसन गरिरहेका छौँ। हाम्रो सन्तानको यो अवस्था किन भइरहेको छ, कहिले दुःख लाग्छ। र अब यहाँको व्यवस्था हामीले जुन हेऱ्यौँ जुन डिटिएससी जुन चाहिँ 1988मा भएको थियो, त्यस पछाडि जिटिए 2011मा, तर त्यसले गोर्खाको सपना पुरा गर्यो त? सपना त अधुरै रह्यो, आजसम्म पुरा भएन। यो सपनालाई कसरी साकार बनाउने? अब के हामीले सोचेको गोर्खाल्यान्डमै लागिरहने? आज यहाँका धेरै शाखा सन्ततिहरू, धेरै पिँढीहरू यही आन्दोलनको नाममा शहीद भएर गए। बोडोल्यान्डमा पनि त्यही भएको थियो र बोडोल्यान्डले आफ्नो माइन्डसेटलाई चेन्ज गर्यो। किनभने गोर्खाल्यान्ड बोडोल्यान्ड बोडोल्यान्ड भनेर हुँदैन रहेछ, हाम्रो शाखा सन्तति धेरै मरे र अब हामीले जे पाइन्छ त्यो थापेर त्यसलाई पनि यथावत राखेर आन्दोलनलाई पनि बिस्तारै भित्री रूपमा जारी राख्नुपर्छ भन्ने सोचले आज बोडोल्यान्डले सिक्स सेड्युललाई एक्सेप्ट गरेको हो। र उहाँहरूको जुन चाहिँ बिएससी ट्रेटी, बिएससी भन्छ बोडोल्यान्ड अटोनोमस काउन्सिल ट्रेटी 1993मा भएको थियो, त्यसमा उहाँहरूको पावर कम्ती थियो। त्यसलाई अपग्रेसन गरेर फेरि अपग्रेसन गरेर more power, more function, more बेनिफिटलाई लिएर उहाँहरूले फेरि बिटिसी एग्रिमेन्ट 2003 गर्नुभयो, बिएलटीले गरे। तर बिएससी गर्नुभयो, तर जुन आन्दोलनकारी थियो उहाँहरूको बिएलटी त्यो मरेको थिएन, त्यसले भित्री रूपमा आन्दोलन जारी राखेको थियो र सरकारलाई मजबुर गर्यो, यो बिएससीले हामी सेटिस्फाइड छैनौँ, अझ मोर पावर थप्नुहोस् भनेर बार्गेनिङ त्यसरी सरकारसँग उहाँहरूले गर्नुभयो। यो अभिज्ञता मैले तपाईँहरूलाई सेयर गरेको हो।
त्यति बेला सेड्युल कास्टहरूको प्रश्न उठ्यो, सेड्युल कास्टको रिजर्भेसन छैन, सेड्युल कास्टलाई आरक्षण छैन भनेर प्रश्नहरू उठ्यो, विरोध भयो। त्यसको विरोधपछि थुप्रै कारणहरू थिए। जुन कुरा हामीलाई बुझाइयो त्यति बेला सिक्स सेड्युल भयो भने जति पनि रक्सी खान पाइन्छ, नालीमा सुत्नु पाउँछ, तमाम कुराहरू आयो नि त। उहाँले ढिलो भएर चाहिँ यो अब यसभित्रको कुराहरू आयो। यस हाम्रोमा यो लेजिस्लेटिभ पावर हुन्छ, लेजिस्लेटिभले कानुन बनाउँछ, तर कानुन बनाएर के हुन्छ? पञ्चायती व्यवस्था हुँदैन। पञ्चायती त्रिस्तरीय पञ्चायती व्यवस्था भएन भने त्यसले ग्रामीण मान्छेमा के जान्छ मेसेज? त्यो त फेरि हामीले जुन कुरा देख्यौँ, बिटिआरमा गएर हामीले हेऱ्यौँ, बिटिआरमा हेर्दा त्यहाँनिर अहिले पनि गाउँबुढाले चलाउँछन्। जो गाउँबुढा चाहिँ बिटिआरको अटोनोमस बडीले नोमिनेट गरिएको हुन्छ, चेयरम्यान गाउँबुढा नोमिनेट गरिएको हुन्छ। यसलाई नयाँ रूपमा यसलाई संशोधन गरेर ल्याउन सकेको भए त्योसम्म पनि हुन सक्ने थियो। तर त्यहाँबाट पनि हामी चुक्यौँ र भारत सरकारसँग हामीले चर्चा गरेर हामीले अलग राज्यको लागि एउटा बाटो तयार गर्नुपर्छ भन्यौँ र 2009मा भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्र अथवा यसमा घोषणापत्रमा उहाँले लेख्नु भएको थियो यसमा कि यहाँनिर, अनि यो क्लज चाहिँ ससानो राज्य स्मलर स्टेटको कलममै उहाँले राख्नुभयो नि त। यसमा छोटे राज्य भनेर छोटा राज्यको 3वटा राज्य हामीले बनायौँ, तेलङ्गाना दिनु पनि हामी प्रतिबद्ध छौँ भनेर उहाँले भन्नुभएको छ। अनि यहाँनिर गोर्खाहरूको मागलाई लिएर उहाँले भन्नुभएको छ, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला और डुवर्स क्षेत्र के गोर्खा आदिवासी एवं अन्य लोगों के दीर्घकालीन लम्बित मागों पर सहानुभूतिपूर्वक समीक्षा एवं सम्यक विचार करेगी। अब 2009 देखि लिएर 16 वर्ष बितिसकिसक्यो, हाम्रो कुरोलाई सिम्पेथेटिकल्ली किन चाहिँ विचार गरिएन, प्रश्न यहाँ छ।
अनि सबै उपस्थित मेरो आमा बाबा, दिदी दाजुभाइ, दिदीबहिनीलाई मेरो हार्दिक अभिवादन। मेरो नाम डाक्टर पल्लव राम भुजेल। सबै ठिकै हुनुहुन्छ होला आशा गर्छु। मलाई त माया गर्छु नि, किन माया नगर्नु, मनमा त माया छ नि। तर यस्तो स्टेज हामीले पढेको युवा भएर धेरै पाउँदैनौँ। अब दार्जिलिङ हिल युनिभर्सिटी भनेको प्रपरली फङ्सन भएको छैन। कालिम्पोङ एउटा डिस्ट्रिक्ट भएर पनि एउटा युनिभर्सिटी छैन। आज यहीँबाट भए पनि मेरो सानो योगदान आफ्नो ठाउँलाई दिँदा मलाई पनि धेरै खुसी लाग्यो। म कुरा गर्न चाहन्छु, तपाईँको मेरो टपिक हो बोडोल्यान्ड टेरिटोरियल काउन्सिल, छठौँ अनुसूची, फ्युचर अफ गोर्खाल्यान्ड अटोनोमी। अगर तपाईँले डिजिएचसीको 1988 को अग्रिमेन्ट खोल्नुभयो भने त्यहाँ क्लज 7मा सिक्स सेड्युल मेन्सन गरेको छ, तर त्यो सिक्स सेड्युलमा हामीलाई चाहिएको सुरक्षा छैन। सायद त्यही कारण होला जिटिएमा त्यो आएन। तर आजको दिनमा सबभन्दा बलियो स्ट्रङ अटोनोमी भनेको बोडोल्यान्ड टेरिटोरियल काउन्सिल हो। यति साह्रो स्ट्रङ हो, लद्दाखले पनि अहिले, लद्दाख एउटा युटी हो, लद्दाखले पनि अहिले त्यो बिटिसीको मोडलमा सिक्स सेड्युल मान्दैछ। त्यसले एउटा कुरा बुझाउँछ, सिक्स सेड्युल आजको दिनमा युटी भन्दा पनि पावरफुल छ। हाम्रो गोर्खाल्यान्ड मुभमेन्ट धेरै कारणले भएको हो। भन्नुपर्दा हाम्रो भाषा र संस्कृति अलग भएर हो, पोलिटिकल मार्जिनलाइजेसन थियो, economic backwardness and under development, historical factors। Historical फ्याक्टर्समा हामी बङ्गालको कहिले भाग थिएनौँ। इन्डिपेन्डेन्स अगाडि एक्सक्लुडेड एरियामा आउँथ्यो हामीलाई। आफ्टर इन्डिपेन्डेन्स हामीलाई बङ्गालमा काटियो अनि आज पनि हामी त्यही छौँ। एडमिनिस्ट्रेटिभ निग्लेक्ट, हामी दार्जिलिङमा बसेर, कालिम्पोङमा बसेर कलकत्ताको नीति हामी बनाउन सक्दैनौँ, तर आज कलकत्तामा बसेर हाम्रो दार्जिलिङ, हाम्रो कालिम्पोङको नीति बनाउँदैछ। यसमा सबै सही हुन्छ भन्ने ग्यारेन्टी कुनै छैन। अब बोडोल्यान्डको कुरा गर्दा तिनीहरूको पनि मुद्दाहरू हामी सिमिलर हो, तर तिनीहरूको अलिकति एक्स्ट्रा छ। एक्स्ट्रामा चाहिँ के आउँछ, ल्यान्ड एलिएनेसन। बोडोले ट्राइबल स्टेटस 1950मा पाएको, तर पनि तिनीहरूको जग्गा जमिन सिक्योर थिएन। आउटसाइड सेटलर्स पुरा आयो, तिनीहरू आफ्नै ठाउँमा माइनोरिटी भयो। इन्फ्लक्स अफ माइग्रेन्ट्स, आफ्नै ठाउँमा बाहिरको मान्छे आएर काम पुरै गर्नु थाल्यो। तिनीहरू आजको दिनमा बिटिसी डल्लै एरियामा 31% बोडो मात्रै हो, 31%। तर ट्राइबल रिजर्भेसनले गर्दा तिनीहरूको नोमिनेसन, तिनीहरूको इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू बेसी छ। आजको दिनमा हामीले पनि यो कतिवटा प्रब्लम फेस गर्दैछ, ल्यान्ड एलिएनेसन। जिटिए क्षेत्र बाहिरको मान्छे आएर यता सेटल गर्दैछ, हाम्रो जमिन सेफ छैन।
गोर्खाल्याण्ड स्टेट सँगसँगै संवैधानिक व्यवस्था के लिए अभी जो चर्चा हो रहा है, क्योंकि गए दिन हम लोग जो होम मिनिस्टर के साथ हम लोग बात किए हैं, उसका बाद में चर्चा के विषय में जो हम लोग को ब्लेम भी लगा रहा था, आरोप भी लगा रहा था कि विमल गुरुङ गोर्खा जनमुक्ति मोर्चा ये गोर्खाल्याण्ड टेरिटोरियल रीजन का एक प्रपोजल अभी ले रहा है, तो इसको जगह जगह विरोध भी हो रहा था। लेकिन हम लोग इसको एक्सेप्ट नहीं किया है, क्योंकि जस्ट होम मिनिस्टर ऑफ इंडिया ने बताया था कि ये प्रपोजल के तरीका से ये अभी बोल दिया था। इसी हिसाब से हम लोग ग्राउंड रियलिटी में जाके हम लोग आदमी का साथ, जनता का साथ हम लोग बात कर रहा हूँ। लेकिन कंफ्यूज था यहाँ पर कि लीडर्स लोग को, संस्था को कि हम लोग गोर्खाल्याण्ड क्षेत्रीय रीजन बना के लाएंगे, ये गलत था। इसलिए आज ये सेमिनार हुआ कि इसमें चर्चा होना है कि नहीं होना है, और आने वाला दिन में हमारा जितना भी पॉलिटिकल पार्टी है, संस्था है, अपना अपना विजन को लेकर डिस्कशन करके एक शुद्ध मांग कैसा हम लोग रख सकता है, ये इसी हिसाब से हम लोग जाना चाहिए।
ये लोकेटर को तो अभी भारत सरकार ने नियुक्ति किया है, लेकिन अभी दार्जिलिंग में नहीं आया है। दार्जिलिंग में आना चाहिए, कालिम्पोंग, खरसाङ, मिरिक तराई, डुवर्स में आना चाहिए, अभी नहीं आया है। और हम लोग चाहता हूँ कि उसको ज़रूर जल्द से जल्द यहाँ पर लाना चाहिए, ताकि उसको भी उसका मुखारबिंद से भी खुलासा होना चाहिए कि क्या कैसा नियुक्ति हुआ, क्या विषय के लिए हुआ, उसके लिए हम लोग चर्चा करें। तो आज सभी पार्टी को बुलाया था या मैंने हमारा यहाँ जो खरसाङ महकुमा कमिटी था उसने किस किस पार्टी को बुलाया मेरे को तो बताया नहीं, लेकिन उसने बुलाया है। जितना भी यहाँ पर हम लोग का गठबंधन का जो पार्टी है उसको भी बुलाया था और अदर्स पार्टी को भी बुलाया था, लेकिन CPRM आया, RGM आया और गोर्खा रहेछ। तो आने वाला दिन में हम लोग चौरास्ता में ये प्रोग्राम रखूँगा, उसमें भी हम लोग बड़ा बड़ा प्रोग्राम करके कालिम्पोंग में रखना करना पड़ेगा, सिलगढ़ी में भी एक करेंगे हम लोग। ये करके हम लोग अवेयरनेस तो करना होगा ना। जब आदमी इसमें सहमत हो जाएगा उसके बाद में हम लोग इसके लिए काम करेंगे, लेकिन हमारा मुद्दा के लिए, हमारा विषय के लिए तो काम करना चाहिए ना, इसके लिए तो काम करना चाहिए। इलेक्सन तो आएगा जाएगा।